खेलाडी भाइ बहिनीहरू, प्रधानाध्यापकज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा आयोजक वीरेन्द्रनगर नगरपालिका र सह आयोजक नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत गणेश प्रसाद पौडेलको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। उद्घाटन सत्रलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि 2081 यो रनिङ सिल्ड प्रतियोगितालाई सम्पन्न गर्नको लागि हामीले विभिन्न परिस्थिति र समयलाई मध्यनजर गर्दै, समयलाई ख्याल गर्दै यस कार्यक्रमको सभाध्यक्षको आसन गरिदिनको लागि वीरेन्द्रनगर स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड छनौट प्रतियोगिता 2081 का संयोजक तथा वीरेन्द्रनगर नगरपालिकाका आदरणीय नगर प्रमुख श्री मनमाया ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका लागि माननीय मुख्यमन्त्री कर्णाली प्रदेश आदरणीय यामलाल खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आदरणीय जिल्ला समन्वय प्रमुख श्री गङ्गाराम सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आसन ग्रहणकै क्रममा उप प्रमुख आदरणीय नीलकण्ठ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्मका आदरणीय अध्यक्षज्यूहरू, वडा नम्बर 1 दिनेश खत्रीज्यू, 16 भन्नु, 16 सम्म भन्नु, गजबहादुर रोकाई वडा नम्बर 2, विनोद सिंह विष्ट वडा नम्बर 3, वडा नम्बर 4 शेरबहादुर केसी काबा अध्यक्ष, वडा नम्बर 5 नर्मदा कार्की, वडा नम्बर 7 अध्यक्ष जनक रावलज्यू 6, वडा नम्बर 7 ध्रुव चपाईज्यू, वडा नम्बर 8 काबा अध्यक्ष श्री नेत्रबहादुर ठाडाज्यू, वडा नम्बर 9 अध्यक्ष श्री ऋषि गिरीज्यू, वडा नम्बर 10 दिलबहादुर रखालज्यू, वडा नम्बर 11 खिम प्रसाद देवकोटाज्यू, वडा नम्बर 12 चुडामणि चपाईज्यू, वडा नम्बर 13 दिनेश कोइरालाज्यू, दिपेन्द्र कोइरालाज्यू, वडा नम्बर 14 देवबहादुर रोकाज्यू, वडा नम्बर 15 कृष्ण थापाज्यू र वडा नम्बर 16 दण्डबहादुर विकज्यू। सदस्यज्यूहरू यमुना नेपाली, टीका घले, नवराज गुरुङ, सरिता चौधरी, रचना बाटा, तृप्ति विक र लक्ष्मण चौधरीज्यूलाई नि आसन ग्रहणका लागि लक्ष्मी चौधरीज्यूलाई नि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पुलबहादुर नेपालीज्यू, हेमप्रकाश ढुङ्गानाज्यू। यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधि लाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू लगायत प्रमुख प्रशासकीय अधिकृत आदरणीय लक्ष्मी बास्कोटाज्यूलाई पनि, उत्तम प्रसाद आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। खानेपानी आयोजना उपत्यका खानेपानी आयोजना प्रमुख आदरणीय कुलमणि देवकोटाज्यू लाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा पत्रकार समूह प्रतिनिधि विष्णु न्यौपानेज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासंघका सुर्खेतका अध्यक्ष सुशील शर्माज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला खेलकुद विकास समितिका विभिन्न विधाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश खेलकुद परिषदका अध्यक्षज्यू अनि पूर्व उपाध्यक्ष प्रमोद हमालज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नगरपालिकाको शाखा र उपशाखा प्रमुख तथा सम्पूर्ण आदरणीय कर्मचारीहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा समितिका सदस्यहरू वडा नम्बर 8 सुमित्रा कोइराला, चन्द्रा नेपाली ज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष आदरणीय दिलाराम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री सुरेन्द्र बहादुर राउतज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष श्यामबहादुर ओलीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी भलिबल, कबड्डी र एथलेटिक्स सङ्घका जिल्ला तथा प्रदेशका अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक महासङ्घ वीरेन्द्रनगर समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरा मावि खजुराका श्री देवी पौडेलज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भैरव माध्यमिक विद्यालय वीरेन्द्रनगर 4 का अध्यक्ष श्री गङ्गाराम तिमिल सेनाज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर भण्डारीज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्गठनका अध्यक्ष दिलाराम भण्डारीज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल एकीकृत नेपाल शिक्षक सङ्गठनका अध्यक्ष सुशीला शर्माज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रधानाध्यापक श्री जनवादी वीरेन्द्रनगर 6 का प्रधानाध्यापक यामबहादुर श्रेष्ठज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अमरज्योति मावि नेवारेका प्रधानाध्यापक खगेन्द्र थापाज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र अन्य विद्यालयबाट पाल्नुभएका सम्पूर्ण आदरणीय प्रधानाध्यापकज्यूहरूलाई र संस्थागत विद्यालयबाट पाल्नुभएका प्रिन्सिपलहरूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई माला र ब्याज वितरण गरी कार्यक्रमलाई अगाडि बढाउन म आदरणीय शिक्षक नेरामावि खजुराका कमला सुवेदी, विद्या रियाल, दिलमाया धमलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हिमालकै जलधारा एउटैको छ नाम कति।
हिमालकै जलधारा एउटैको छ नाम कति।
आयोजकको तर्फबाट आदरणीय शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव श्री धीरेन्द्र प्रसाद शर्माज्यूलाई कार्यक्रमको औचित्य समेत पुष्टि गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
सातौं वीरेन्द्रनगर नगर स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड छनौट प्रतियोगिता कार्यक्रमको उद्घाटन सत्रका अध्यक्ष, नगर स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड छनौट प्रतियोगिताका संयोजक तथा वीरेन्द्रनगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका कर्णाली प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, त्यसै गरी कार्यक्रममा आसन ग्रहण गर्नुभएका वीरेन्द्रनगर नगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू, वीरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 1 देखि 16 नम्बरसम्मका सबै वडाका आदरणीय वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, वीरेन्द्रनगर नगरपालिकाका सम्पूर्ण शाखा र उपशाखाका कर्मचारी साथीहरू, विद्यालय सह आयोजक विद्यालय मेगामावि खजुराका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, होस्ट वडा नम्बर 8 का सम्पूर्ण वडा सदस्यज्यूहरू, त्यसै गरी कार्यक्रमलाई सफल बनाउनका लागि यस उद्घाटन सत्रको कार्यक्रममा सहभागी हुनुभएका प्याप्सन नगर कमिटी वीरेन्द्रनगरका अध्यक्षज्यू, एन प्याप्सन नगर कमिटी अध्यक्षज्यू, त्यसै गरी जिल्ला नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला कमिटीका अध्यक्षज्यू, शिक्षकका विभिन्न सङ्घ सङ्गठनका नगर कमिटीका आदरणीय अध्यक्षज्यूहरू, शिक्षक महासङ्घको नगर कार्य समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, त्यसै गरी कर्णाली प्रदेशका कर्णाली खेलकुद परिषदका पूर्व उपाध्यक्षज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष तथा प्रतिनिधिहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, पत्रकार महासङ्घ सुर्खेतका आदरणीय अध्यक्षज्यू, शिक्षा पत्रकार समूह सुर्खेतका प्रतिनिधिज्यू, विभिन्न विद्यालयबाट यहाँ पाल्नुहुने आदरणीय प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, पत्रकार साथीहरू, खेललाई सफल बनाउनका लागि, खेल सहजीकरणमा सहयोग गर्नका लागि यहाँ पाल्नुभएका भलिबल खेलका अध्यक्षज्यू, कबड्डी खेलका अध्यक्षज्यू, एथलेटिक्सका अध्यक्षज्यू लगायत विभिन्न रेफ्रीज्यूहरू लगायत खेललाई सफल बनाउनका लागि विभिन्न सामुदायिक र संस्थागत विद्यालयबाट यहाँ पाल्नुभएका खेल शिक्षक साथीहरू, खेलाडी भाइ बहिनीहरू लगायत यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नका लागि यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सबै दर्शकहरू र विभिन्न सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। खेलमा सहभागिता जनाउनुहुने सबै सामुदायिक र संस्थागत विद्यालयका खेलाडी टिमलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो खेल वीरेन्द्रनगर नगरपालिकाको मात्र नभएर सिङ्गो सुर्खेत जिल्लाको र सिङ्गो कर्णाली प्रदेशको पनि एउटा महत्त्वपूर्ण अवसरको रूपमा यसलाई हामी साङ्केतिक रूपमा बुझ्न सक्छौँ। अब लगत्तै 10औं राष्ट्रिय खेलकुद यही वीरेन्द्रनगरमा सम्पन्न हुने सन्दर्भमा यो वीरेन्द्रनगर नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता आफैमा महत्त्वपूर्ण छ। अब लगत्तै फागुनको पहिलो हप्तामा सिन्ता गाउँपालिकाको बागेश्वरी महावीर हाकममा हुने जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा अर्थात् जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा सहभागी हुनका लागि छनौट गरिने यो खेल पक्कै पनि वीरेन्द्रनगर नगरपालिकाको लागि एउटा ऐतिहासिक नै हुनेछ भन्ने मलाई लागेको छ। प्रत्येक वर्ष हामीले सिल जित्दै आइरहेका पनि छौँ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्डमा लगातार वीरेन्द्रनगर नगरपालिकाले अहिलेसम्म सिल प्राप्त गर्दै आइरहेको छ र यो वर्ष पनि जिल्ला स्तरीय सिल प्राप्त गर्ने ढङ्गले हाम्रा खेलाडी भाइ बहिनीहरूले पक्कै पनि क्षमता देखाउनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै र यो खेललाई निष्पक्ष ढङ्गले, अत्यन्तै शान्त ढङ्गले र स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट खेललाई समापनसम्ममा 22 गतेसम्ममा सबै क्षेत्रबाट, खेलाडीका क्षेत्रबाट, विद्यालयको क्षेत्रबाट, आयोजक, सहआयोजक, दर्शक सबैले आफ्नो स्थानबाट यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा अपेक्षा लिएको छु। र यो कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गरेर आउनुभएका कर्णाली प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई पुनः हार्दिक स्वागत गर्दै सम्पूर्ण आदरणीय महानुभावहरूलाई नगरपालिकाको तर्फबाट स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय उपसचिव धीरेन्द्र प्रसाद शर्माज्यू, आफ्ना कार्यक्रम सञ्चालन गर्नुको औचित्यबारे पुष्टि गरेर स्वागत गरेर जानुभएछ, त्यसका लागि पुनः धन्यवाद। र अब हामी राष्ट्रिय गान बजाएर कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यसको सहजीकरण गर्नका लागि आदरणीय भाइलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
लेकर बेसी बिउझाउँछन् डहार लाखौँ चाली।
हिमाल चोली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली।
को यो महान अवसर, महान उत्सवको रूपमा हामीले वीरेन्द्रनगर रनिङ राष्ट्रपति रनिङ सिल्डलाई लिएका छौँ। यो गर्व गर्न लायक विषय हो। हाम्रो जीवनमा अहिले हामी दिन प्रतिदिन कुण्ठित मनस्थितिबाट बाँच्न पनि बाध्य भएका छौँ। समयको अभाव, दौडधुप, बिहानबाट साँझसम्म मानिसले आफ्नो समयलाई रुटिनमा ढालेर काम गर्दा गर्दा दौड्दा दौड्दा हैरान भएको बेला मानसिक रूपमा अथवा शारीरिक रूपमा पनि थकान महसुस भएको बेला विद्यार्थी होस्, अभिभावक होस्, शिक्षक होस्, कर्मचारी होस्, राजनेताहरू जोसुकै भए पनि हामीलाई एउटा इन्टरटेनमेन्ट र हाम्रो शारीरिक तथा बौद्धिक विकासको लागि, मानसिक विकासको लागि पनि खेल जगतको एउटा महत्त्वपूर्ण स्थानमा हामीले आफूलाई उभ्याउन सक्नुपर्छ जस्तो लागेको छ।
अनुशासित ढङ्गबाट यो 3 दिनलाई चाहिँ सम्पन्न खेलको माध्यमबाट सम्पन्न तपाईँ हामी सबैको सहयोगबाट चाहिँ सम्पन्न गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। यो खेलमा तपाईँहरू उपस्थित भएर एउटा आफ्नो विद्यालयको क्रियाकलाप अथवा एउटा यो अवसरलाई राम्रोसँग अनुशासित ढङ्गबाट चाहिँ सञ्चालन हुनेछ भन्ने पनि हामीले अनुरोध गरेका छौँ। र विशेष गरेर सम्पूर्ण उपस्थितज्यूहरूलाई मन्तव्यबाट भन्दा पनि हामी केही कार्यक्रम अलिकति समय पनि पछि गइरहेका छौँ। सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
विभिन्न विधाहरू जस्तै स्थानीय स्तरदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो समाज, समुदाय, राष्ट्रको नाम उच्च शिखरमा पुर्याउनको लागि खेलकुद पनि एउटा महत्त्वपूर्ण माध्यमको रूपमा रहेको हामी सबैमा जगजाहेर नै छ। यस सन्दर्भमा हामीले विभिन्न विधामा उत्कृष्ट हामीले खेलाडी उत्पादन गर्ने सबैभन्दा आधारभूत तह भनेको विद्यालय नै हो। विद्यालयबाट नै हामीले हाम्रो समाज, समुदाय र राष्ट्रको नाम संसारभरि चिनाउनको लागि हामीले खेलाडीहरू उत्पादन गर्न सक्छौँ। त्यो सन्दर्भमा यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता अन्तर्गत हाम्रो नगरपालिकामा सञ्चालन हुँदै गरेको यो छनौट प्रतियोगिता अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ।
अब एउटा वीरेन्द्रनगर नगरपालिकामा खेलकुदमय कार्यक्रमहरू पनि राष्ट्रिय स्तरको प्रतियोगिताहरू पनि हुन गइरहेको छ। त्यसै गरी हामीले विद्यालय तहमा पनि पूर्वाधारको क्षेत्रमा, खेलकुदको पूर्वाधारको क्षेत्रमा कामहरू गरिरहेका छौँ र अझै अगाडि बढाइरहने पनि छौँ। त्यसै गरी अर्को क्षेत्र भनेको प्रतियोगिताको क्षेत्र हो। खेलकुदको पूर्वाधारको सँगै प्रतिस्पर्धा गरिएन भने खेलाडीहरू बिचमा एउटा सकारात्मक सन्देश जान सक्दैन। त्यसैले प्रतिस्पर्धा गरेर एउटा खेलाडीहरूलाई अनुशासित बनाउने, एउटा प्रतिस्पर्धी बनाउने र सक्षम बनाउने काम हुन्छ। त्यसैले हामीले विद्यालय तहमा होस् अथवा नगरपालिका स्तरमा प्रतिस्पर्धाको विकास गर्नको लागि विभिन्न खेलकुद प्रतियोगिताहरूको पनि हामीले क्रमशः आयोजना गर्दै जानेछौँ। त्यसै सन्दर्भमा आज राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता भइरहेको छ र अर्को महत्त्वपूर्ण पाटो भनेको अब हुने बालबालिकाहरूलाई, अब जन्मिने नयाँ पिँढीलाई खेलकुदको क्षेत्रमा अब्बल बनाउनको लागि हामीले विभिन्न प्रशिक्षणका कार्यक्रमहरू विद्यालयमा हामीले खेलकुद शिक्षकको माध्यमबाट प्रशिक्षणका कार्यक्रमहरू चलाइरहेका छौँ र यो प्रशिक्षणको कार्यक्रमबाट अब आउने युवा पिँढीलाई खेलकुदमा आकर्षित गरेर एउटा सक्षम खेलाडी बनाउने कुरामा नगरपालिका अग्रसर छ। र अहिले नगरपालिकाले एउटा समग्र खेलकुदको विकासको लागि नगर स्तरीय खेलकुद विकास समितिको बनाउने एउटा खेलकुदको मस्यौदा ड्राफ्ट पनि गरेको छ र त्यो समितिमा सबै विधाका खेलाडीहरू, खास गरेर खेलका धेरै विधाहरू छन्, ती सबै विधाका खेलाडीहरूलाई समावेश गरेर खेलाडीहरूबाट आएका सुझावहरूलाई कार्यान्वयन गर्ने र समग्र नगरपालिकाको खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण काम गर्ने गरी हामीले अगाडि बढेका छौँ। 2-3 दिनसम्म चल्ने हाम्रो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिताको खेलमा यहाँहरू एउटा स्वस्थ प्रतिस्पर्धा गरेर एउटा राम्रोसँग खेलहरू सम्पन्न गर्नुहुनेछ, सहभागी हुनुहुनेछ र यहाँहरूले यहाँबाट छनौट भइसकेपछि फेरि एउटा जिल्ला स्तरको प्रतियोगिता होस्, प्रदेश स्तरको प्रतियोगिता, राष्ट्रिय स्तरको प्रतियोगितामा पनि सिल्ड लिएर आएर अथवा जित्नको लागि यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र वीरेन्द्रनगर नगरपालिकाले यो खेलकुद भइरहँदाखेरि कहीँ कतै विद्यार्थी भाइ बहिनीहरूलाई चोट लाग्न सक्छ अथवा खेलाडीहरूलाई केही दुर्घटना हुन सक्छ भनेर हेल्थ डेस्कको पनि व्यवस्था गरेको छ। स्वास्थ्य डेस्क छ हाम्रो, त्यहाँ तपाईँहरूले उपचारको व्यवस्था पनि गर्न सक्नुहुन्छ। र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म मनराज शाही, एथलेटिक्स खेलको राष्ट्रिय निर्णायक, यस वीरेन्द्रनगर नगरपालिकाको सातौं राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगितामा सम्पूर्ण निर्णायकको तर्फबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रियको नियमको पालना गरी खेल खेलाउने प्रतिज्ञा गर्छौँ। हस्त, धन्यवाद। जय खेलकुद।
के सम्बन्ध हुन्छ पानीको कुवासँग, के सम्बन्ध हुन्छ पानीको कुवासँग, जाऊ गएर सोध बाटोमा हिँड्ने बटुवासँग। प्रतिस्पर्धीलाई कमजोर नठान्नुहोस् मित्र, प्रतिस्पर्धीलाई कमजोर नठान्नुहोस् मित्र, हुन त हारेकै हुन्छ खरायोले पनि कछुवासँग। नमस्कार, म करिश्मा साई, सातौं नगरपालिका स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण खेलाडीहरूको तर्फबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको नियमको पालना गरी खेल खेल्न प्रतिज्ञा गर्दछु। जय खेलकुद।
स्वच्छ प्रतिस्पर्धा गराउन र निर्णायकको भूमिकाको तर्फबाट कुनै पनि गलत गरिने छैन भन्ने कुराहरू सन्देश दिएर जानुभएको छ। यसै गरी उद्घाटन समारोहलाई आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि आदरणीय नगर उपप्रमुख श्री नीलकण्ठ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सातौं नगरपालिका स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड छनौट प्रतियोगिताका श्रद्धेय अध्यक्ष एवं वीरेन्द्रनगर नगरपालिकाको आदरणीय नगर प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, यो कार्यक्रममा सहभागी सम्पूर्ण वीरेन्द्रनगरका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयका सम्पूर्ण विद्यालयका प्रज्यूहरू, यसबाट आफूले खेल क्षेत्रमा अगाडि बढ्ने कुरामा लाग्नुहुनेछ भन्ने कुरा मैले महसुस गरेको छु भने साथसाथै आज समाजमा भइरहेको युवा तनेरीहरूमा देखा परिरहेका धेरै खालका समस्याहरू, वितृष्णाहरू छन् भने जो खेलकुद क्षेत्रमा लाग्नुहुन्छ र खेलकुदबाट अगाडि बढ्नुहुन्छ उहाँहरू सबै अनुशासित देखिन्छ भने साथसाथै खेल क्षेत्रमा पनि जो छोरीहरूले आफ्नो आत्मसुरक्षाका निम्ति खेलिने खेलबाट पनि वास्तवमा भन्नुहुन्छ भने हाम्रो समाजमा छोरी सुरक्षित भएर हिँड्न सक्ने, निर्धक्कका साथ अगाडि बढ्न सक्ने देखिएको छ। यो क्षेत्रमा लाग्नुभएको सबैलाई धन्यवाद दिन चाहन्छु र साथसाथै यो कार्यक्रम सञ्चालन गर्नका लागि सह आयोजकको रूपमा रहनुभएको विद्यालय लगायत सबै विद्यालयको टिम र सिङ्गो खेलकुद क्षेत्रको टिमले हामीलाई जुन सहयोग पुर्याउनु भएको छ, हजुरहरू सबैलाई वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै र यो खेलकुदमा सबै भाइ बहिनीहरूले स्वस्थ प्रतिस्पर्धा गर्नुहुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विद्यालयभित्र अध्ययनरत विद्यार्थीहरूको शारीरिक र मानसिक विकासका निम्ति समुन्नत नागरिक निर्माण गर्नका निम्ति आयोजना गरिएको यस खेलकुदका माध्यमबाट समाजमा सकारात्मक प्रभाव पार्नेछ भन्ने मैले विश्वास लिएको छु। सबै क्षेत्रको विकास र निर्माणमा जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका रहिआएको अवस्था रहन्छ। तर विकास र निर्माण केवल कर्मचारी र जननिर्वाचितकोहरूको मात्रै भूमिका रहेको जुन बुझाइ छ त्यसलाई हामीले बदल्नु पर्ने अवस्था रहन्छ। त्यसकारणले आजका युवा तन्नेरी वा बालबालिकाहरूलाई दुर्व्यसनबाट बचाउन, मानसिक रोगहरूबाट बचाउन, एउटा समुन्नत नागरिक निर्माण गर्नका निम्ति यो कार्यक्रम आफैमा फलदायी रहनेछ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु। आज छनौट रहेका विद्यार्थी भाइ बहिनीहरू जो भाग लिइरहनु भएको छ सबैलाई म सफलताको वा विजयको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आज छनौट हुने भाइ बहिनीहरूले, खेलाडीहरूले जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगितामा पनि नगरपालिकाको श्रेष्ठता वा नगरपालिकाको परिचय प्राप्त गर्ने गरी तपाईहरूले भूमिका खेल्नुहुनेछ भन्ने अनुरोध र आग्रहका साथ कार्यक्रममा सहभागी गराउने अवसर दिनुभयो। नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। तपाईहरूको यो सातौं राष्ट्रपति रनिङ सिल्ड अनुशासित, मर्यादित र आकर्षक ढङ्गले खेल्ने खेलाउनेमा सबैको सकारात्मक भूमिकाको अपेक्षा र विश्वास गर्दै कार्यक्रमको पूर्ण सफलतासहित बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण विद्यालयका प्रशिक्षकज्यूहरूले आफ्नो खेलाडी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राख्नको लागि हार्दिक अनुरोध गर्दछु। मनमाया ढकालज्यूलाई सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम उद्घाटन सत्रलाई यही समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद उद्घोषक सरलाई। राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता वीरेन्द्रनगर नगरपालिका स्तरीय कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुखज्यू, सम्पूर्ण वडा नम्बर 1 देखि 16 सम्मका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यस मञ्चमा अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सहभागी विद्यालयका विवेश अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा सम्पन्न हुन गइरहेको यस प्रतियोगिता कार्यक्रममा सह आयोजकको भूमिका निर्वाह गर्दै गरेको यस वडाको विद्यालय खजुरा माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार गर्दछु। आजदेखि 3 दिनसम्म लगातार हुन गइरहेको यस खेलकुद प्रतियोगिता अत्यन्त भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। प्रशिक्षकको तर्फबाट, निर्णायकको तर्फबाट र खेलाडीहरूको तर्फबाट प्रतिबद्धता जनाइसक्नु भएको छ। खेलाडीको तर्फबाट बहिनीले निकै सुन्दर तरिकाले प्रतिस्पर्धी जहिले पनि प्रतिस्पर्धी नै हो, कसैलाई कमजोर या बलियो ठान्नु हुँदैन। हामी सबै सक्षम छौँ, हामी सबै खरो प्रतिस्पर्धामा उत्रन सक्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अत्यन्त सुन्दर तरिकाले प्रतिबद्धता जनाउनु भएको छ। तपाईहरूको तर्फबाट, सम्पूर्ण खेलाडीको तर्फबाट अभिव्यक्त भएको प्रतिबद्धता अनुसार तपाईहरू मर्यादित भएर खेलिदिनु हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दछु। वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका हो। यहाँ हुने हरेक गतिविधिको सन्देश हाम्रो प्रदेशमा जाने गर्छ। हाम्रो अभिभावक माननीय मुख्यमन्त्रीज्यूले हामीलाई बधाई दिनुभएको छ, सफलतापूर्वक खेल सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँको विश्वास बमोजिम तपाई हामीले मर्यादित तरिकाले खेल खेल्नु पर्नेछ। खेलमा सहभागी हुने सबै भाइ बहिनी सक्षम हुनुहुन्छ। सबैभन्दा ठुलो कुरा मैदानमा उत्रिनु हो। मैदानमा उत्रिसकेपछि प्रतिस्पर्धामा अङ्क तलमाथि हुन्छ र विजेता उपविजेता बन्ने अवसर प्राप्त हुन्छ। तर म सबै भाइ बहिनीलाई अनुरोध गर्न चाहन्छु, खेल शारीरिक तथा मानसिक रूपमा बलियो हुनको लागि खेलिन्छ। खेलले सामूहिकतामा विश्वास गर्न सिकाउँछ, खेलले एकअर्कासँग मिलेर अगाडि बढ्न सिकाउँछ, जसले यो समाज, यो प्रदेश, यो देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। म सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यू, गुरुहरू यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो विद्यालयका भाइ बहिनीहरूलाई तपाईहरूले जसरी यो खेलमा सामेल बनाउनु भएको छ, त्यसै गरी खेल सम्पन्न हुने बेलासम्म हार्दिकताका साथ सहभागी हुन
र सहभागी भइसकेपछि सुरुवाती अवस्थामा जुन उत्साह छ, अन्तिमसम्म पनि यो उत्साहलाई कायम राख्नको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र खेल क्षेत्रको विकासको लागि विभिन्न प्रतियोगिताहरू गराउने, प्रत्येक विद्यालयमा हामीले खेल शिक्षकको व्यवस्थापन गर्दैछौँ। अब नपुगेका विद्यालयमा आधारभूत तहमा पनि हामीले खेल शिक्षकको व्यवस्थापन गर्नुपर्छ भनेर अगाडि बढिसकेका छौँ। भोलि खेल क्षेत्रको विकासको लागि खेल शिक्षकको व्यवस्थापन सहित फिल्डहरू निर्माण गर्ने, पूर्वाधार तयार गर्ने गरी पनि वीरेन्द्रनगर नगरपालिका अगाडि बढ्नेछ भन्ने कुरा राख्दै 3 दिनसम्म हुने खेलकुदको पूर्ण सफलताको, भव्य सफलताको शुभकामना व्यक्त गर्दै उद्घाटन सत्र समापन भएको र खेल सुरु भएको जानकारी गराउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मानी हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो जाग लम्क चम्क हे नौजवान हो।
संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा, हामी खेलाडी,
यो देशका हामी युवा, हामी खेलाडी,
प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
विकृतिको विरुद्धमा हामी लड्दछौँ, विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी,
संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ हामी, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ, देशकै लागि खेल्छौँ, देशकै लागि मर्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। सबका लागि खेलकुद हो, हामी खेल्दछौँ, प्रगतिका लागि हामी लगन गर्दछौँ, सबका लागि खेलकुद हो, हामी खेल्दछौँ, प्रगतिका लागि हामी लगन गर्दछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त
प्रतियोगिताको विशेष कारणवशले एक दिन लम्बिन गई आज 23 गतेसम्म सञ्चालन भएको छ र सो छनौट प्रतियोगिताको समापन समारोह हुन गइरहेको छ र यो समापन समारोहमा सम्पूर्ण विद्यालयका खेल प्रशिक्षकज्यूहरूले आफ्नो विद्यार्थीलाई लाइनबद्ध तरिकामा लगाई अनुशासित तरिकाले सौहार्दपूर्ण वातावरणमा उभ्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
नेपाली काङ्ग्रेस वीरेन्द्रनगर 8 का वडा सभापति श्री जयबहादुर थापाज्यूलाई आग्रह गर्दछु र म नाम वाचन गर्न विद्यालयको नाम वाचन गर्न गइरहेको छु। नाम सुनेर भाइ बहिनीहरू पनि अगाडि आइदिनु होला। एसओएस विद्या भण्डारी, एसओएस विद्या भण्डारी रिले दौड प्रथम स्थान हासिल गर्न सफल हुनुभएकी बहिनी विद्या भण्डारी, एसओएस सृजना बडुवाल, हजुर, एसओएस वर्षा चौधरी, यो सबैको एसओएस सुप्रिया थापा, उहाँहरूले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। अगाडि आई प्रमाणपत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एसओएस हर्मन माइनर कालागाउँ सुरेन्द्र परियार प्रथम स्थान, पावल बलामी एसओएस हर्मन माइनर कालागाउँ प्रथम, एसओएस हर्मन माइनर कालागाउँ प्रथम निश्चल खनाल, प्रवीण आचार्य। यसै गरी द्वितीय स्थानमा वीरेन्द्रनगर जनवादी माध्यमिक विद्यालय वीरेन्द्रनगर 6 का नवीन रावल, सन्जु नेपाली, सुशील जैसी, अनिल साई।
नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
प्रमाणपत्र वितरण गरिदिनको सभाध्यक्ष महोदय आदरणीय नगर प्रमुख श्री मनमाया ढकालज्यूलाई हार्दिक अनुरोध।
एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिउचाली संसारमा लम्किन्छ। जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत, जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, यो नेपाली सिरुचाली।